सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी। तपाई समक्ष आजको यो भिडियो एकदमै खास हुनेवाला छ। यो चाहिँ एउटा हिडन ट्रिक हो। तपाई समक्ष आज म बेस्ट ट्रिक सिकाउँदैछु। तपाईले कसरी एक अर्काले कल गरेको त्यो कल तपाईले आफ्नो मोबाइलमा कसरी सुन्न सक्नुहुनेछ या तपाईको जीएफले कसैसँग कुरा गर्दैछ भने त्यो कुरा पनि तपाईले आफ्नो मोबाइल फोनमा सुन्न सक्नुहुनेछ। त्यसैगरी तपाईको श्रीमतीले पनि कसैसँग कुराकानी गर्दै हुनुहुन्छ भने तपाईले त्यो कल आफ्नो मोबाइल फोनमा सजिलै सुन्न सक्नुहुनेछ। तपाईले यो जुन लक्ष्य लिएर यस भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो लक्ष्य तपाईले अवश्य पनि पुरा गर्नुहुनेछ। तपाईले चाहिँ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुपर्छ साथीहरू, र तपाईले यस भिडियोलाई चाहिँ इलिगल रूपमा चाहिँ प्रयोग नगर्नुहोला, यस ट्रिकलाई चाहिँ इलिगल रूपमा चाहिँ प्रयोग नगर्नुहोला, लिगल रूपमा चाहिँ प्रयोग गर्नुहोला साथी। यसलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ प्रयोग गर्नुहोला, नेगेटिभ कामहरू चाहिँ नगर्नुहोला यसको प्रयोगले साथीहरू। यो ट्रिक म तपाईलाई ढिलो नगरिकन त्यसलाई यति बेला सिकाउँदैछु। सर्वप्रथम तपाईले चाहिँ तपाईको श्रीमतीको मोबाइल फोन या जीएफको मोबाइल फोन तपाईको हातमा लिनुहोस्। त्यस पश्चात त्यसमा त्यो एन्ड्रोइड मोबाइल फोनमा तपाईले चाहिँ प्ले स्टोर ओपन गर्नुहोस् साथीहरू। र त्यस पश्चात देख्न सक्नुहुनेछ आरएमसी भनेर चाहिँ त्यहाँ सर्च बारमा आरएमसी भनेर चाहिँ टाइप गर्नुहोस्। आरएमसी भनेर टाइप गरे पश्चात देख्न सक्नुहुनेछ यस्तो लोगो भएको एप्लिकेसन तपाईको मोबाइल फोनमा आउँछ। देख्न सक्नुहुनेछ यति बेला चाहिँ इन्स्टल भइसकेको छ र तपाईले चाहिँ मैले अलरेडी नै इन्स्टल गरिसकेको छु। तपाईले पनि त्यस मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। त्यस मोबाइल फोनमा तपाईको इन्टरनेटको आवश्यकता पर्दछ साथीहरू। त्यसै गरी तपाईले इन्टरनेट जडान पनि गर्नुपर्ने हुन्छ त्यो मोबाइल फोनमा। त्यसै गरी देख्न सक्नुहुन्छ यति बेला चाहिँ म ओपन गर्न गइरहेको छु। तपाईले फर्स्ट टु लास्ट नै यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। त्यस पश्चात देख्न सक्नुहुनेछ इम्पोर्टेन्ट एन्ड अनसर्टेड भनेर चाहिँ यहाँ दुईवटा अप्सन आउँछ। यो दुईवटा अप्सनमा तपाईलाई कुनै पनि अप्सन चलाउने होइन। यहाँ देख्न सक्नुहुनेछ तीनवटा धेर्सा छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरे पश्चात देख्न सक्नुहुनेछ यति बेला सर्च, फिल्टर, रिनेमिङ, ट्र्यास र सेटिङ भन्ने अप्सन छ। तपाईँ डाइरेक्ट जान सक्नुहुनेछ, सेटिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। त्यस पश्चात देख्न सक्नुहुनेछ यहाँ फर्स्ट अप्सन छ। तपाईँले सर्वप्रथम गर्नुपर्ने हुन्छ रेकर्डिङ भन्ने अप्सनमा क्लिक। यो चाहिँ पहिलो स्टेप हो। देख्न सक्नुहुन्छ यति बेला चाहिँ एक्टिभेट सर्भिस अनि सो म्यानुअल रेकर्डिङ नोटिफिकेसन अनि त्यसै गरी सो नोटिफिकेसन भनेर चाहिँ यहाँ लेखेको छ। तपाईँले चाहिँ सो म्यानुअली नोटिफिकेसन भनेर चाहिँ यसमा चाहिँ अनटिक गर्नुहोस्, किनभने यो अनटिक गर्नुभयो भने तपाईँको श्रीमतीको या जीएफको मोबाइल फोनमा नोटिफिकेसन जान्छ र उहाँको मोबाइल फोनमा चाहिँ कल रेकर्डिङ चाहिँ अन छ भनेर चाहिँ उहाँले थाहा पाउन सक्नुहुनेछ या चाल पाउन सक्नुहुनेछ। त्यसकारण तपाईँले सो दोस्रो पनि अनटिक गर्नुहोस्। त्यसै गरी यिनी दुईवटा अनटिक गर्नुहोस् र तपाईँको श्रीमतीलाई वा चाल पाउन सक्नुहुनेछ। श्रीमतीले वा जीएफले यस मोबाइल फोनमा उहाँको कल रेकर्डिङ अन छ भनेर चाहिँ चाल पाउनुहुने छैन। त्यसै गरी तपाईँले चाहिँ अर्को अप्सन हेर्नुपर्ने हुन्छ, एकदम महत्त्वपूर्ण अप्सन छ अटो डिलिटेड। तपाईँको जीएफको या श्रीमतीको मोबाइल फोनमा 35 सेकेन्डभन्दा तलको कल रेकर्डिङहरू अटो डिलिट हुन्छन्। त्यसकारण तपाईँले चाहिँ यसलाई चाहिँ not एक्टिभमा राख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ अरू सबै ठिकहरू, अरू सेटिङहरू सबै डिफल्ट छ, तपाईँले अरू सेटिङहरू चलाउने होइन। त्यसै गरी तपाईँ चाहिँ डाइरेक्ट ब्याकमा जानुहोस्। त्यसपछि दोस्रो सेटिङ रहेको छ इन्टरफेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति बेला चाहिँ तपाईँले इन्टरफेस भन्ने अप्सनमा क्लिक गरे पश्चात देख्न सक्नुहुनेछ ल्याङ्ग्वेज, नाइट मोड र सो कम्प्लिट इन्फो भनेर लेखेको छ। यो चाहिँ तपाईँले जस्ताको तस्तै छोड्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँ ब्याक जानुहोस् र ट्विक्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ट्विक्स भन्ने अप्सनमा क्लिक गरे पश्चात तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ इन्फर्मेसन चेन्ज लग अनि त्यसपछि कम्पेटेबल फोन लिस्ट भनेर लेखेको छ। यहाँ चाहिँ तपाईँलाई मेन चाहिने भनेको अडियो सोर्स हो। देख्न सक्नुहुनेछ यति बेला microphone, phone call, default, camcorder audio, voice recognition भनेर लेखेको छ। तपाईँलाई चाहिन्छ फोन कल, आएको तथा गएको फोन कल चाहिँ मजाले रेकर्ड हुनेछ। यो अप्सनलाई एकदमै ध्यान दिनुहोला साथीहरू। र तपाईँले चाहिँ त्यस पश्चात चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेकर्ड अन कनेक्ट, यसलाई चाहिँ जस्ताको तस्तै छोडिदिनुहोस्। इन्करेज भोल्युमलाई पनि जस्ताको तस्तै छोडिदिनुहोस्। र तपाईँले चाहिँ त्यस पश्चात चाहिने भनेको अडियो फर्मेट हो। तपाईँले MP3, AMR, त्यसै गरी MP4, 3GP, web भनेर तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। MP3 भनेको बेस्ट अप्सन हो। MP3 जुनसुकै मोबाइल फोनमा पनि प्ले हुन सक्छ, प्ले गर्न सकिन्छ। त्यसकारण चाहिँ तपाईँले MP3 मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ ब्याक जानुहोस् र ब्याक गए पश्चात देख्न सक्नुहुनेछ स्टोरेज भन्ने अप्सन छ।
स्टोरेज भन्ने अप्सनमा तपाईलाई चाहिँ यहाँ बेस्ट अप्सन रहेको छ डिलिट आफ्टर अपलोड भन्ने, यसमा चाहिँ तपाईले टिक लाउनुहोस्। किन त्यसमा टिक लाउने भन्दा चाहिँ तपाईको श्रीमतीको या जीएफको मोबाइल फोनमा जुन कल रेकर्डिङ हुन्छ त्यस पश्चात त्यो अपलोड हुन्छ तपाईको गुगल ड्राइभ या ड्रप बक्समा। त्यो अपलोड भए पश्चात चाहिँ यसमा चाहिँ डिलिट अटोमेटिकल्ली डिलिट हुन्छ साथीहरू। त्यो रह्यो भने चाहिँ तपाईको श्रीमतीलाई थाहा हुन सक्छ कि कल रेकर्डिङ भएर चाहिँ केसीमा अपलोड हुँदैछ भनेर जानकारी हुन सक्छ। त्यसकारण चाहिँ जानकारी नहुनको लागि चाहिँ तपाईले चाहिँ डिलिट आफ्टर अपलोड भनेर चाहिँ देख्न सक्नुहुन्छ। यति बेला चाहिँ ब्याकअप सेटिङ, रिस्टोर सेटिङ र रिसेट डाटाबेस भनेर यो थुप्रै छ यो अप्सनहरू। यो अप्सनहरूलाई तपाईले चलाउने होइन साथीहरू। त्यस पश्चात तपाईहरू ब्याक जानुहोस्। ब्याक गए पश्चात चाहिँ तपाईलाई चाहिन्छ अब चाहिँ तपाईले चाहिँ यो देख्न सक्नुहुनेछ गुगल ड्राइभ र ड्रप बक्स, यो दुईवटा मध्ये तपाईले चाहिँ गुगल ड्राइभमा क्लिक गर्नुहोस्। गुगल ड्राइभमा क्लिक गरे पश्चात यहाँ देख्न सक्नुहुनेछ गुगल ड्राइभ एकाउन्ट भनेर लेखेको छ है। तपाईले चाहिँ यहाँ not connected देख्न सक्नुहुनेछ। यति बेला चाहिँ तपाईले यसमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ कनेक्ट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। कनेक्ट भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ तपाईले आफ्नो यहाँ देख्न सक्नुहुनेछ। यति बेला चाहिँ यहाँ चाहिँ मैले अन्य इमेलहरू छ, यसमा चाहिँ क्लिक गरेन। जुन मेरो मोबाइल फोनमा मानौँ कि यो इक्जाम्पलको लागि जीएफ या श्रीमतीको मोबाइल फोन, यसमा चाहिँ तपाईले तपाईको मोबाइल फोनमा रहेको जिमेल एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ म एड एकाउन्टमा क्लिक गरिरहेको छु र ओके भन्ने अप्सनमा क्लिक गरिदिन्छु र चेकिङ इन्फो भनेर आइरहेको छ। यति बेला चाहिँ यहाँ चाहिँ तपाईलाई चाहिँ एउटा यस्तो अप्सन आउँछ जहाँनिर चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको त्यसमा चाहिँ इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। तपाईले एकदमै ध्यान दिएर चाहिँ यस भिडियोलाई हेर्नुभयो भने अवश्य पनि तपाई सक्सेस हुनुहुनेछ। त्यसकारण देख्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यति बेला चाहिँ म आफ्नो इमेल एड्रेस राख्दैछु। यति बेला चाहिँ म आफ्नो इमेल एड्रेस राख्छु। तपाईले पनि त्यसै गरी आफ्नो मोबाइल फोनमा रहेको, आफ्नो जीएफको मोबाइल फोनमा होइन, आफ्नो श्रीमतीको मोबाइल फोनमा रहेको इमेल नराख्नुहोला, कृपया आफ्नो मोबाइल फोनमा रहेको इमेल राख्नुहोला। त्यस पश्चात तपाई नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। त्यस पश्चात तपाईलाई चाहिँ एन्टर your password भनेर आउँछ। यहाँ चाहिँ आफ्नो पासवर्ड राख्नुहोस्। यति बेला चाहिँ म आफ्नो पासवर्ड राख्न गइरहेको छु। यति बेला चाहिँ मैले आफ्नो पासवर्ड यति बेला इन्टर गरिसकेको छु र त्यस पश्चात चाहिँ तपाईले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति बेला चाहिँ चेकिङ इन्फो भइरहेको छ, त्यो मैले राखेको जिमेल एकाउन्ट र पासवर्ड सही छ वा गलत छ भनेर चाहिँ इन्फर्मेसन चेक गर्दैछ यति बेला चाहिँ। त्यस पश्चात चाहिँ त्यति बेला यस पश्चात देख्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईले चाहिँ तपाईको जिमेल एड्रेस, त्यसैपछि पासवर्ड र तपाईले चाहिँ I agree भन्नेमा क्लिक गरे पश्चात चाहिँ यहाँ देख्न सक्नुहुनेछ एक्सेप्ट भन्ने अप्सन आउँछ। यो अटोमेटिकल्ली यति बेला चाहिँ कनेक्ट हुने क्रममा छ, देख्न सक्नुहुनेछ। यो चाहिँ लोडिङ भइरहेको छ। यति बेला यसलाई चाहिँ म तपाईसम्म चाहिँ देख्न सक्नुहुनेछ। यति बेला चाहिँ कनेक्ट भइसकेको छ। यहाँ चाहिँ not connect लेखेको ठाउँमा चाहिँ देख्न सक्नुहुनेछ यहाँ कनेक्ट लेखेको छ। यति बेला चाहिँ तपाईले त्यस पश्चात चाहिँ तपाईले चाहिँ त्यस पश्चात के सेटिङ गर्नुपर्छ, अझै सेटिङ बाँकी नै छ साथीहरू। तपाई चाहिँ ब्याकमा जानुहोस् है। त्यस पश्चात चाहिँ ब्याकमा जानुहोस् र ब्याकमा गए पश्चात चाहिँ तपाई समक्ष यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुनेछ सेक्युरिटी भन्ने, यो सेक्युरिटी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरे पश्चात चाहिँ तपाईकोमा खुल्नेछ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ पासकोड भनेर लेखिरहेको छ, यसमा क्लिक गर्नुहोस्। यो पासकोड के को लागि लगाउनु पर्छ भने तपाईको श्रीमती वा जीएफले चाहिँ तपाईकोले यस एप्लिकेसनलाई यसमा इन्स्टल गर्नुभएको छ भन्ने कुरा चाहिँ हाइड हुनेछ र देखिने छैन र थाहा पनि लाग्ने छैन र केही चाल पाउनु हुने छैन। तपाईलाई को श्रीमती वा जीएफलाई केही कुरा पनि थाहा हुने छैन कि तपाईले उहाँको मोबाइल फोनमा कुनै एप्लिकेसन कल रेकर्डिङ एप्लिकेसन चाहिँ इन्स्टल गर्नुभएको छ या छैन भन्ने कुरा चाहिँ केही पनि जानकारी हुँदैन। तपाईले चाहिँ आफ्नो मन लागेकोले अनहाइड गरेर चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ यति बेला चाहिँ आफ्नो पासकोड राख्नुपर्ने हुन्छ एउटा। म चाहिँ सिम्पल पासकोड राख्दैछु 12345 है, 1 2 2 3 4 5। तपाईले चाहिँ दुईचोटिसम्म चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ चाहिँ अपडेट भइसकेको छ। तपाईले चाहिँ जब कि यहाँ देख्न सक्नुहुन्छ totally invisible open the application by dialing. तपाईले चाहिँ आफ्नो फोन स्क्रिनमा जुन फोन गर्नुहुन्छ त्यो ट्याबमा चाहिँ गएर तपाईले पासकोड यो राख्नु स्टार स्टार, त्यसपछि तपाईले 1 2 3 4 5, त्यसपछि तपाईले स्टार स्टार राख्नु र डायल गर्नुभयो भने चाहिँ तपाईको चाहिँ त्यो अनहाइड भएको एप्लिकेसन चाहिँ अनहाइड हुन्छ। यति बेला देखाउँदैछु म तपाईलाई ब्याकमा लगेर यो एप्लिकेसन देखाउँछु, मलाई हाइड देखाउँदैछु। तपाईको श्रीमती मोबाइल फोन या जीएफको मोबाइल फोनमा चाहिँ यो हाइड हुनुपर्ने हुन्छ, नत्र चाहिँ जानकारी हुन्छ। यति बेला चाहिँ यो एप्लिकेसन कहाँनिर रहेको छ, म यो एप्लिकेसन खोज्दैछु। यति बेला चाहिँ देख्न सक्नुहुन्छ युट्युब र प्रभु टिभी भन्नेको बिचमा रहेको छ यो एप्लिकेसन, देख्न सक्नुहुनेछ यति बेला चाहिँ है। यसलाई चाहिँ तपाईले चाहिँ हाइड गर्नुपर्ने हुन्छ, नत्र चाहिँ तपाईको श्रीमती वा जीएफले चाहिँ उहाँको मोबाइल फोनमा चाहिँ कल रेकर्डिङ भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी पाउनुहुन्छ। त्यसकारण चाहिँ तपाईले यो ट्याबलाई ओपन गर्नुहोस्। यति बेला चाहिँ म ओपन गर्दैछु र त्यस पछाडि देख्न सक्नुहुन्छ हाइड एप्लिकेसन भन्नेमा टिक लगाउनुहोस् यसरी। अब टिक लगाए पश्चात चाहिँ म तपाईलाई ब्याक लैजान्छु, फेरि पुनः मेरो मोबाइलको स्क्रिनमा लान्छु। यति बेला चाहिँ देख्दै हुनुहुन्छ तपाईले चाहिँ यहाँनिर चाहिँ देखाइरहेको छ यो एप्लिकेसन। देख्न सक्नुहुनेछ यति बेला चाहिँ एप्लिकेसन हाइड भइसकेको छ। हेर्दै हुनुहुन्छ तपाईले चाहिँ यहाँ एप्लिकेसन छैन। म तपाईलाई टोटल्ली देखाउँछु, तपाईले चाहिँ यो एप्लिकेसन कतै लुकायो कि भन्ने सोच्नु भएको छ भने देख्न सक्नुहुनेछ यहाँ चाहिँ टोटल्ली एप्लिकेसन यति बेला हाइड भइसकेको छ। तपाईको जीएफलाई केही पनि थाहा लाग्ने छैन। अब चाहिँ तपाईले देख्न सक्नुहुनेछ यति बेला चाहिँ टोटल्ली कतै पनि एप्लिकेसनको नोटिफिकेसन केही पनि छैन। तपाईले चाहिँ त्यो एप्लिकेसनलाई अनहाइड गर्ने चाहिँ तरिका मैले बताइसकेको छु। यद्यपि तपाईले जीएफको मोबाइल फोनमा त्यो एप्लिकेसनलाई अनहाइड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले आफ्नो फोन भन्नेमा गएर चाहिँ अप्सनमा चाहिँ त्यो पासकोड स्टार स्टार तपाईले पासकोड अनि स्टार स्टार तपाईले टाइप गरेर चाहिँ अनहाइड गर्न सक्नुहुनेछ। साथीहरू तपाईलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू, अवश्य पनि यस भिडियोलाई चाहिँ नेगेटिभ युज नगर्नुहोला, पोजिटिभ युज गर्नुहोला, लिगल रूपमा युज गर्नुहोला, इलिगल नगर्नुहोला। साथीहरू यो ट्रिक जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्ट गर्नुहोला र यस भिडियोलाई जति सक्दो लाइक र जति सक्दो सेयर अनि तपाईले चाहिँ यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो चाहिन्छ भने सब्स्क्राइब सँगै आउने घन्टीको पनि क्लिक गर्नुहोला भन्दै Sunil Teach Nepal YouTube channel सँगसँगै म सुनिल कुमार केसी पनि तपाईसमक्ष अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने ओझेल पर्छु। तपाईको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।